मैले यो कुरा बुझिरहेको छु, नेपालको सांसद भनेको के हो? नेताहरूको हली हो, कमैया हो। कानुनको कुरा आइसकेपछि त विज्ञ रामशरण महतो, प्रकाशशरण महतो हुन्छ त, गगन थापा हुन्छ त? सबैलाई बिरामी छन्, डाक्टर चाहिँ नि प्रचण्ड भयो। अब नत्र उसको पछि पछि किन लागेको हो भने उसको पछि किन लागेको
प्रचण्डलाई अलिक धेरै बोक्नुहुन्छ हो
होइन? प्रचण्ड बोक्ने के फाइदा छ मलाई बोकेर? बोकेको भए म त प्रचण्ड बोक्ने मान्छे त सानोतिनो त हो नि त्यो होला त।
चुनाव र एमसिसी
चुनाव अलि ढिला भएको भए पास भइसक्थ्यो। पद्धतिमा देश हिँडेको भए, संसदीय पद्धतिको प्योर संसदीय पद्धतिमा हिँडेको भए त यस्तो घटना हुँदैन। तपाईँ विपक्ष हुन्छ, राजीनामा हुन्छ, अथवा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ। भन्नु शेरबहादुर हालेर अर्को प्रधानमन्त्री भए के बिग्रियो? होइन, ओली हारेर अर्को प्रचण्ड हारेर अर्को प्रधान होइन, त्यसलाई के बिग्रिन्छ त? लोकतान्त्रिक पद्धति जबसम्म रहन्छ रहन्छ। नेपालमा विश्वमा कुनै देशमा नभएको राजनीतिक परिवर्तनहरू भएको छ कि भएर पनि देश चाहिँ नि कसो भएको छ अहिलेसम्म तपाईँलाई लाग्छ? राजनीतिहरू मिडियाहरूले घन्टाङगुन्टो समाजमा गएर हेर्नुभयो, घरमा गएर केही पनि फरक परेको छैन। डिप्लोमेसी के हो, ब्युरोक्रेसी के हो, मुख्य सचिव के भन्छन्, परराष्ट्र मन्त्रालय के भन्छ, कसैलाई केही मतलब भएन के पालनको। यो त मेरो खल्तीमा छ भनेर नेताहरूले भनेको हुनाले देश बिग्रेको हो नि। सिस्टममा छ भनेको भए आज देश बिग्रिन्छ कि? अहिलेको ल्याएको व्यवस्था ठिक हो, ठिक गरौँ भनेर आएको होला, तर चलाउन नसकेपछि के ठिक भयो? यो विकास प्रोजेक्ट अहिले कैयौँ सयकरोडौँ विकास प्रोजेक्ट छ, जनतालाई मतलब भएन, एमसिसी किन मतलब भयो? एमसिसी जित्छ कि पास हुन्छ कि फेल हुन्छ भने शेरबहादुरजीको हातमा छैन नि। राजनीतिले संसदले सेटल गर्न नसक्ने हो भने राजनीति चुप लाएर बस्दैन, दलहरू विद्रोहको बाटो जन्मिन्छ र कुन रूपमा जान्छ के जान्छ को कहाँ कहाँ हुन्छ थाहा छ।
विद्रोह, एउटा विद्रोह जन्मिने खतरा, यिनीहरू कहाँ पुग्छन्?
के हुन्छ भने दलीय प्रणाली भनेको जनतालाई सचेतना गराउने, दीक्षित गराउने, स्कुलिङ दिने, राइट ढङ्ग भिजन सबै राजकाज चलाउनेमा दलहरूले अग्र भूमिका खेलाउने एउटा एउटा आस्था, एउटा एउटा भिजन होइन हुन्छ भन्ने प्रणाली हो नि त। जनतालाई जागरण जगाउने कसले जागरण जगाउँछ? एउटा दिशामा लैजाने भने राजनीतिक दलले हो नि। तपाईँले जनताले गरेकै गरेन भन्ने कुरा त सांसदलाई गरेर के गर्ने? दलको कन्ट्रोलमा छ नि त नेपालको राज्य प्रणाली। तपाईँ सांसदको के हैसियत छ? दलले कारवाही अहिले सांसदको पद जान्छ। तपाईँले हामीले चुनेर सांसद छ भने हाम्रो चुनेको सांसद हुन् र ती दलको नेताको सेवा गर्नलाई पठाएको चाकरहरू चुनेर पठाइदिएको हामीले, अनि तिनीहरू कसरी गर्छ? तपाईँ जिताउनुहोस् हराउनुहोस् न, हराएको पनि त सांसद भए, हराएको दुईटी ठाउँ हराएको पनि देशको प्रधानमन्त्री भए, मन्त्री न प्रधानमन्त्री।
मन्त्री भए।
के गर्नुहुन्छ तपाईँ? नेता भनेको नेता, पार्टी चाहिँ त जनताले चुनेको त होइन, उसको कार्यकर्ताले चुन्यो। दलीय प्रणालीमा यो हाम्रो संसदीय दलीय प्रणाली, संसदीय दलीय प्रणालीमा दलको नियन्त्रण, दलका सबै अङ्ग हुन्, सरकार संसद सबै अङ्ग हो भन्ने मानिसकेपछि दल त हामीले चुनेको होइन। अनि त्यो सांसदहरू सबैको प्राण कहाँ छ त? दलको नेतामा गएर प्राण, दलको भित्र सांसदभित्र भए पनि भयो, नभए पनि दल भयो, हारे पनि भयो, जिते पनि भयो।
यो अदृश्य शक्ति, यो पावर चाहिँ कहाँबाट आएको छ दलमा?
यो प्रणाली यस्तै हो।
भने
हामीले के भने प्रणालीमा के हेऱ्यो भने जब प्रोफेसनलिजम छैन, जनताले चुनिसकेपछि दल अथवा नेताको नियन्त्रणमा चाहिने भनेको होइन, जनताको नियन्त्रणमा बस्ने हो नि।
जनताको नियन्त्रणमा बस्ने हो भने म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। अहिले हाम्रो मुलुकको प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ। 48 सालदेखि कतिपटक चुनाव भयो गन्दै जानुहोस्। 48 चुनाव भयो, 51 चुनाव भयो, 56 चुनाव भयो, 64 चुनाव भयो, 70 चुनाव भयो, 74 चुनाव भयो। लगातार शेरबहादुर देउबालाई डडेलधुरावासीले पठाइरहनु पर्ने कारण, त्यो डडेलधुराको हालत उस्ताको उस्तै छ, पठाइरहनु पर्ने कारण चाहिँ के छ त नि यहाँ?
त्यो त अब नेतृत्व हो नि, हरेक कुरा त्यो हालत मात्र हुँदैन, कैयौँ कुराहरू हुन्छ नि। डडेलधुरा उहाँको जन्मस्थान हो, हुर्केको ठाउँ हो, राजनीति गरेको ठाउँ हो। डडेलधुरा पहिलेदेखि काङ्ग्रेसहरूको, अहिले अलि एमाले पछि पछि माओवादी पनि आएको छ, पछि आएको हो, खासमा त उहाँको विकल्पै होइन, पछि आएको। त्यसमा अहिले पनि अब सुदूरपश्चिममा, मध्यपश्चिममा सुदूरपश्चिमको टावरिङ लिडर उहाँ नै हो, अरू त कोही छैन त्यति हैसियतमा।
तर विकल्प त पार्टी
अलिअलि अहिले भीमराव चम्किरहनु भएको छ, त्यो पनि पछाडि त धेरै देखिँदैन, भविष्यमा होला। खै त मान्छे तपाईँले पूर्वको हेर्नुभयो, पूर्वका साराको सारा कोइराला जति पूर्वका, त्यसपछि चाहिँ नि सूर्यबहादुर पूर्वका होइन, सबै नगेन्द्र प्रसाद रिजाल पूर्वका, देशका प्रधानमन्त्री सबै पूर्वका थिए। कता कता पश्चिमबाट एउटा चाहिँ नि लोकेन्द्रबहादुर चन्द्र मात्र त हो नि, के सिंह त रूपन्देही यताउता हो, डोटी हो, तर पनि त्यो अर्कै बेलाको कुरा भयो, त्यो चुनेको त होइन।
लोकेन्द्र बहादुर, शेरबहादुर, केआई सिंह।
पछि पनि चुनाव त जितेकै जस्तो पनि लाग्छ है, तर चाहिँ नि मलाई लाग्छ त्यो त धेरै कुरा भएन उहाँको पक्ष।
ल ठिक छ। अब यो चाहिँ मैले तपाईँको राजनीतिक प्रणालीमा सोधेँ। अब नि यसरी चाहिँ राजनीति चलिरहेछ र यो राजनीति यस्तो भएको छ पात्रहरूको कारणले गर्दाखेरि, दल बलियो हुँदा, यो व्यवस्थाको कारणले प्रणालीमाथि नै प्रश्न तपाईँले उठाउनु भयो, उठ्ने बेला पनि भयो यो सबै हेर्दा। अब यही प्रणाली अन्तर्गत एमसिसी आजदेखि छलफल सुरु भएको छ। दलको व्हिप लाग्ने नलाग्ने विषयमा छलफल भयो, काङ्ग्रेसले सबै सांसदलाई त्यसको पक्षमा भोट हाल्न आह्वान गरेको छ, व्हिप जस्तै छ, लोसपाले त्यस्तै गरेको छ। अब यो निर्णयार्थ प्रस्तुत भइसकेपछि यो कसरी अगाडि बढ्ला? तपाईँलाई के लाग्छ? प्रचण्ड माधव नेपालहरूले जसरी फेल गराउँछौँ भनिरहेछन्, यसको पक्षमा मतदान गर्दैनौँ भनिरहेछन्, हिजो टेबलै गर्न दिन्नौँ भन्ने प्रचण्ड माधवहरू कहाँ चित खाएर टेबल भयो, अब उहाँहरू चाहिँ हामी पासै गर्न दिन्नौँ, यसलाई फेल गराउँछौँ भनिरहनु भएको छ। लाग्छ तपाईँलाई यो एमसिसी निर्णयार्थ प्रस्तुत भइसकेपछि यसको प्रक्रियामा गएपछि के होला यसको भविष्य संसद?
यो मैले भने नि यिनीहरूको हातमा भन्दा, यो गठबन्धनको हातमा भन्दा प्रतिपक्षको हातमा छ के, प्रमुख प्रतिपक्षको हातमा छ यो।
होइन, गठबन्धनमा नि बहुमत त छ नि,
गठबन्धनमा बहुमतमा भएर त्यो त क्लियरै कट छ नि त। त्यहाँ त यो गठबन्धन बन्दाखेरि एमसिसी कुनै एजेन्डै छैन त, अनि कहाँबाट तपाईँको त्यो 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 कुरा अहिले यहाँ आउँछ र गठबन्धनसित? त्यसैले उनीहरूले के भनिरहेको छ नि, गठबन्धन र एमसिसी फरक हो पनि भनिरहेको छ। फेरि
त्यसो भए गठबन्धन भत्किन्छ?
भत्किन पनि सक्छ, नभत्किन पनि सक्छ।
यो त अलि ठ्याक्कै आएन।
किनभने म कि एउटा तपाईँ यो पद्धतिमा देश हिँडेको भए, संसदीय पद्धतिको प्योर संसदीय पद्धतिमा हिँडेको भए त यस्तो घटना हुँदैन। तपाईँ विपक्ष हुन्छ, राजीनामा हुन्छ, अथवा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ। दलले निर्णय गरिसकेपछि तपाईँ प्रधानमन्त्रीले आफ्नो मन्त्रीलाई किन बर्खास्त नगरेको? कसलाई भन्नुहुन्छ तपाईँ? यहाँ
शेरबहादुरले बर्खास्त गरिसके हुनु पर्थ्यो,
गर्नुपर्छ नि त। के अब हामी हाल्दैन विपक्ष भनेपछि त आउट भयो
तर रामकुमारी झाँक्रीले त प्रधानमन्त्रीले भनेको कुरा मान्छौ भनिरहनु भएको छ त,
होइन। भोलि मतमा के हुन्छ के ठेगान त्यो। अब यहाँ त कसो भने बोक्री के अरे बोक्सी पनि आफै, झाँक्री पनि आफै, तालका सबै त हिँडिरहेछ त।
धामी पनि।
त्यसले म यहाँ अहिले तपाईँ यो नेताहरूले के बोल्छन् कसो बोल्छन् त, पहिले 11th आवरमा कहाँबाट के पर्छ त्यही गर्छन् कि। हामी राति 12 बजेको निर्णय हुन्छ नि त त्यसमा। मलाई लाग्छ आज राति 12 बजे हुन्छ निर्णय।
भनेपछि एमसिसी यस अर नो
जहिले हुन्छ संविधान बनाउनु त्यही हो, सबै बेलामा ठुला ठुला क्रुसियल संसदले गरेको बेला महाकालीमा पनि त्यस्तै जस्तो लाग्छ मलाई।
भनेपछि रिमोट अन्तै छ, त्यहाँबाट क्लिक पार्ने हो।
होइन, रिमोटको कुरो भएन, रिमोट भन्दा फ्याट्ट हुने पाला त छैन, तर समस्या छ नेताहरूलाई चाहिँ नि। अब जे गरे पनि सुख चाहिँ छैन, कि चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय जगतमा तपाईँलाई समस्या छ, कि चाहिँ नि स्थानीय देशको आन्तरिक मामलामा राजनीतिमा ठुलो समस्या छ। समस्या त छ हेर्नु सबैलाई।
तपाईँलाई के लाग्छ त निकास कसरी निस्किन्छ? जस्तो शेरबहादुर देउबा दत्तचित्त भएर एमसिसी पास गराउने तरिकाले अगाडि बढेका छन्,
उहाँ प्रधानमन्त्री हो, सत्तारूढ दलको हो, प्रधानमन्त्री हो, उहाँको जिम्मेवारी चाहिँ नि हो नि त। फेरि तपाईँ भए पनि म भए पनि त हो नि
त्यही त हो हुन त, तर गठबन्धनमा एकमत त छैन त, अनि केले पास गराउँछु?
होइन। गठबन्धन अब हो छैन, अनि
तपाईँले त भनिसक्नुभयो त 25% सांसद छैन, अनि उहाँले केले पास गराउँछु भनेर त्यो दम चाहिँ कहाँबाट आएको छ?
त्यो कुरा त त्यहाँ खेलिरहेको छ नि, त्यहाँ अरू पात्रहरूले पनि कन्भिन्स गरिरहेको छ नि त नेताहरूलाई, छैन? तपाईँलाई अहिलेको दौडधुप के हो, त्यत्तिकै दौडधुप भइरहेछ, सबै चाहिँ किसिमले दौडधुप भइरहेछ, विभिन्न किसिमका कुराहरू उठिरहेका छन् होइन। केही कुरा मलाई लाग्छ अब यो राजनीति प्रवेश गरिसकेपछि पहिला मैले यसलाई के भन्थेँ भने सुरुमा यो आर्थिक समस्या भन्यो, त्यसपछि कानुनी भयो, त्यसपछि राजनीति भयो, त्यसपछि अहिले अन्तर्राष्ट्रिय कुटनीति समस्यामा प्रवेश गरिरहेको छ कि। अब कुटनीतिमा भनेको सबभन्दा जटिलो, राजनीतिमा केही छैन, चुनावमा एक चुनावमा हारिएला अर्को चुनावमा जितेला, जनताको स्मरण शक्ति कमजोर हुन्छ, बिर्सिहाल्छ। नेपाली जनता फेरि क्षमाशील क्षमादान दिने स्वभावका नेपाली जनता छन् होइन। त्यस कारण नेताहरूले ठिकै छ नि एकचोटि हारेर के भयो, अब अघिल्लो चुनाव शेरबहादुरजीको आफ्नै प्रधानमन्त्रीको कालमा चुनाव त ऊ नै सत्तर भएको हो नि त।
तपाईँले अस्ति एउटा सामाजिक सञ्जालमा लेख्नु भएको थियो, कम्युनिस्टहरू फुटेको बेला नेका पनि स्वतन्त्र हुने देखियो, राप्रपा पो मुर्झिने अनि राप्रपा पो ठुलो शक्ति बन्ला जस्तो लाग्यो भनेर तपाईँले लेख्नु भएको थियो। के राप्रपाको त्यो सम्भावना देख्नु भएको
अहिले लहर त राप्रपाकै देखिन्छ होइन। किन भन्दा यो एमसिसीको कारणले मलाई लाग्छ एमालेको पनि अझै क्लियर छैन। एमसिसीको कारणले अब पुरा जनता ध्रुवीकृत छ होइन। यसमा अलि प्रष्ट रूपमा कुरा लिएर अगाडि आउनेमा राप्रपा देखिन्छ कि त्यो।
थियो?
अब अगाडि पनि त्यो सुशीला कार्की नवराज सिलवालको काण्डमा भएर नवराज सिलवाललाई टुङ्गाइदिने त्यो अब सुशीला कार्कीले फैसला गर्दैछ भन्ने के अनुमानको भरमा उसलाई महाभियोग लगाउन साथ त्यो नराम्रो भयो भनेर फँसेको हो कि होइन, त्यो फँसेको हो।
महाअभियोग
र मलाई लाग्छ चुनाव हार्ने एउटा कार्ड त्यो पनि छ।
भनेपछि राप्रपाको यो यदि एमसिसी पास गर्नेमा शेरबहादुर देउबा लागिरहे र एमसिसीले हिजो जसरी सुशीला कार्की नवराज सिलवालको केसले शेरबहादुर देउबालाई खाएको थियो, त्यसै गरी यदि एमसिसी बोकिरह्यो भने शेरबहादुरलाई खाएर
बोक्न त बोकिसके, अब हार जित मात्रै कुरा हो, पास फेल मात्रै त कुरा हो। अब
पास फेल मात्रैको कुरामा एउटा रोचक कुरा नि, जस्तो सरकारमा बसिसकेपछि सरकारले ल्याउने कुनै पनि कार्यक्रमसँग त सबैले ओनरसिप लिनुपर्ने होइन। माधव र प्रचण्ड एकातिर, शेरबहादुर अर्कोतिर, चित्रबहादुर अर्कोतिर, यो चाहिँ के भइरहेको?
अब यस्तो छ नि त, अब यसले आन्तरिक राजनीतिमा धेरै असर पर्ने भयो जस्तो जिम्मा लिन्न नि। यसले तपाईँको यो विकास प्रोजेक्ट कैयौँ सयकौँ विकास प्रोजेक्ट छ, जनतालाई मतलब भएन, एमसिसी किन मतलब भयो? त्यो रूपमा त चर्चा परिचर्चा भयो नि त गएको 4 वर्ष।
त्यसो भए तपाईँ भनिदिनुहोस् त, एमसिसीले यति धेरै गिजोले चाहिँ कसले हो?
होइन, कसरी भयो भने यो तपाईँको चाहिँ सरकार चलाउनेहरूले, मन्त्रीहरूले गए एउटा राम्रो सिरियसली यसलाई चाहिँ आफ्नो डिप्लोमेटिक च्यानलबाट, ब्युरोक्रेटिक च्यानलबाट, टेक्नोक्रेटिक च्यानलबाट राम्ररी राम्रो प्रोजेक्ट डिजाइन गरेर राम्रोसँग शर्त बनाउन नसकेको। यो चाहिँ नि यो एग्रिमेन्ट गर्दाखेरि पैसाको 2012तिर कुरा हो, सुरु गरेको, आज अब 10 वर्ष भइसक्यो। त्यतिखेर नेपालको बजेट कति थियो, नेपाललाई एकदमै पैसाको खाँचो थियो, भर्खरै भर्खरै चाहिँ नि अब यो सङ्घीयता आएको थियो, अब त्यो नि त्यस्तो जनयुद्धबाट आएको सरकार थियो, संसार अब अमेरिका जस्तोको पैसा दिन्छ भनेपछि अलि त्यसको चाहिँ नि लेजिटिमेसी पनि बढ्ने जस्तो राम्रो जस्तो भएको कारणले सबै कुरा भएको जस्तो लाग्छ। तर मुख्य कुरा कहाँ गएर अड्क्यो भने गएर त शर्तमा नै छ समस्या। अहिले एमसिसी लिने नलिने त प्रश्न भएन।
तर कम्युनिस्टहरूले अलिक बढी गिजोले यसलाई भनेर काङ्ग्रेसले आरोप लाउँछ कि तल्लो तहको ग्रासरुटको मान्छेको दिमाग ब्रेन वास गरेर त्यहाँसम्म चाहिँ यो गिजोले र कम्युनिस्टहरूले यो अवस्थामा पुर्यायो, यो त सामान्य कुरा हो भन्छ काङ्ग्रेस।
होइन, पुराको त तपाईँको माथि नै मिडियाले गरेको के कम्युनिस्ट गाउँमा गएर के भर्खरै भइरहेछ गाउँमा त, गाउँलाई मतलब पनि छैन कि अहिले भर्खरै गाउँमा मिडियाले, तपाईँहरू मिडियाले गरेको त हो यो, मिडियाले बोल्छ उनीहरू चाहिने नचाहिने बोल्न पायो भने भए पनि बोलेको छ।
त्यो कसले गिजोले त?
विज्ञ बोल्ने पर्ने ठाउँमा अरू त विज्ञ होइन नि। कसले अस्ति भन्दै थियो भीम रावलजीले, कुन रामशरण महतको, रामशरण महत कहाँ कानुन विज्ञ हो? अन्तर्राष्ट्रिय कानुनको विज्ञ त हामी हो नि। उसले चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारीले कानुनको कुरा आइसकेपछि त विज्ञ रामशरण महतो, प्रकाशशरण महतो हुन्छ त, गगन थापा हुन्छ त? मैले भन्नु न, म तपाईँ इन्जिनियरिङ कुरा आयो भने के हुन्छ, म हुन्छु भन्ने जस्तै भनेको उहाँ ठिक हो नि। अन्तर्राष्ट्रिय कानुन आइसक्यो, भियना सन्धिको कुरा भइसक्यो, सन्धि ऐन अनुसार भइसक्यो, अन्तर्राष्ट्रियमा दुई एउटा प्रोजेक्टलाई अन्तर्राष्ट्रिय तपाईँको सन्धि आजसम्म कुनै देशले पनि गर्दैन। अरू अरू कि एमसिसीमा के के भएको छ अर्को झन् हामी देशमा त एउटा पनि गरेको छैन, आजसम्म संसदमा कुनै प्रोजेक्ट लगेकै छैन त्यसरी पारित गर्न।
त्यसो भए यसलाई यो अत्यन्तै नराम्रो तरिकाले गिजोल्यो।
एकदमै यो के आला काँचा पैसाको प्याक प्याक परेर भोक भोकै परेकोले जे दिए पनि कोपारामा दिए पनि खानु पऱ्यो नि, खाएको। यो मैले गलत गरेँ कि सही भने तत्कालीन परिस्थितिमा सङ्कट थियो होला, म अहिले भन्छु तत्कालीन सुरु भयो, बाबुराम भट्टराईजीको बारेमा सुरु भएको छ नि अर्थमन्त्री हुँदाको कुरा, त्यहाँ टास्क फोर्स त उहाँले बनाएको छ। तपाईँले एउटा याद छ कि छैन, यो संसदीय अनुमोदनको कुरा नगरेको भए यो कुरा त्यतिकै गइसकेको हो नि।
यो चाहिँ कसले गर्यो यो संसदीय अनुमति?
को संसदीय अनुमोदनको कुरा चाहिँ नि मलाई लाग्छ त्यो शेरबहादुर देउवाको बेला क्याबिनेट भयो नि, त्यो क्याबिनेटमा यिनीहरूलाई पनि थाहा भएन कि संसदीय अनुमोदन गर्नुपर्ने।
तर यो त केपी ओलीको पालामा गरे भनेर भन्छन् त
त्यसको एक वर्षपछिको उसले लेख्यो होइन, वर्ल्ड ब्याङ्कले लेख्यो हामीलाई संसदीय अनुमोदन चाहिन्छ भनेर पत्र पछि लेखेको छ एक वर्षपछि।
युवराज खतिवडा। यो त्यो नभएको भए यो कुनै समस्यै हुन्थेन।
सबै गरे चर्चै गरेर थाहा पनि पाएन। मलाई के लाग्छ भने यस्तो यस्तो कुराभित्र चाहिँ ठिक छ, अरू शर्तहरू प्रोजेक्टमा पनि हुन्छ नि होइन, कानुन त एउटा मानौला नि, के भएर तपाईँको सन्धि गर्दा त अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ, तर कुनै प्रोजेक्टको करार गर्दा एग्रिमेन्ट गर्दाखेरि त्यही नै कानुन लेखा हुन्छ के। यो अब भविष्यमा हुने कानुन, भविष्यमा बन्ने नीति यस्तो यस्तो चाहिँ नि कुनै पनि आजसम्म कहीँ पनि हुँदैन। त्यो मोटामोटी फन्डामेन्टल प्रिन्सिपल्स हुन्छ, तर करप्सन हुनु भएन, पारदर्शिता हुनु पऱ्यो, लोकतन्त्रको सम्वर्धन हुनु पऱ्यो, यो चाहिँ नि त्यहाँ भित्र हुन्छ। हेर्नुहोस् हरेक प्रोजेक्टमा हुन्छ, वेस्टले दिने सबै प्रोजेक्टमा त्यही हुन्छ, हरेक प्रोजेक्ट देखाएको छ के के हुन्छ, पारदर्शिता चाहिन्छ, एकाउन्टेबिलिटी चाहिन्छ, अनि तपाईँको चाहिँ नि लोकतन्त्रमा प्रवर्धन गरेको हुन्छ, गरिब गुरुवाकोलाई त्यो गरेको हुनुपर्छ, वातावरण प्रदूषणको नियन्त्रण गरेको 5-6 वटा शर्त चाहिँ हरेक प्रोजेक्टमा हुन्छ। यो त हुँदैन नि भविष्यमा आउने कानुन, अर्को कानुन भविष्यमा त्यो एग्रिमेन्टै भएन। भविष्यमा आउने कानुन चाहिँ नि एग्रिमेन्ट गर्दाखेरि जुन हुन्छ त्यही लागु हुन्छ फेरि।
भनेपछि दलका नेता फसे, यो एग्रिमेन्ट गर्ने फसे,
फसे होइन यो अब अर्कोलाई यिनीहरूलाई कसो भने यिनीहरूले त्यसलाई उता सम्झाउन सकेन कि हाम्रो देशको कानुन नियम यस्तो छ, हामीले यसरी मिलाऊँ भनेको भए
तपाईँले भने जस्तो कोपरामा पनि खाए।
जस्तो भयो। अब मलाई किन लाग्यो भने अब त तपाईँले जनतालाई बुझाउन सक्नु भएन नि त, मिडियालाई बुझाउन सक्नु भएन।
पक्ष विवेचमा तपाईँहरू त राजनीति दाउपेच खेल्दाखेरि त राजनीति दाउपेचमा जे पनि बने भयो।
भनेपछि सुरुमा यो विकास बोकेर आएको प्रोजेक्ट, एउटा चाहिने संरचनाको निर्माण गर्न आएको प्रोजेक्ट आज राजनीतिक दाउपेचमा कन्भर्ट भइसक्यो।
राजनीति होइन, अन्तर्राष्ट्रिय राजनीति दाउपेचमा गर्नुभयो।
यो सबैभन्दा खतरनाक यो।
राजनीति इन्टरनल राजनीति त केही छैन, एउटा जित्छ एउटा हार्छ, एउटा हारे के हुन्छ? बरु शेरबहादुर हालेर अर्को प्रधानमन्त्री भयो के बिग्रियो? होइन, ओली हारेर अर्को प्रधान, प्रचण्ड हारेर अर्को प्रधान होइन, त्यसलाई के बिग्रिन्छ त? लोकतान्त्रिक पद्धति जबसम्म रहन्छ रहन्छ।
तर यसमा नि जस्तो प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू प्रचण्ड, शेरबहादुर देउबा, माधव नेपाल, केपी ओलीको बिचमा राष्ट्रिय सहमति किन बन्न सक्दैन? यो त एउटा अन्तर्राष्ट्रिय स्तरमा गइसक्यो। यो तपाईँले भने जस्तो विवादले यसले त अमेरिका र चीनलाई यहाँ निम्ताइसक्यो, हाम्रै आँखा अगाडि मुखर भइसक्यो। यो विषयमा यिनीहरू एक ठाउँमा बसेर एउटा साझा निर्णय गर्न चाहिँ किन सक्दैनन्?
आन्तरिक राजनीतिलाई चाहिँ नि र आउने अब आउने सरकार कसले चलाउने भन्ने इस्युले गर्दा यस्तो भएको छ।
तर नि एउटा
देश सोचेको भए, जनताले सोचेको भए यो सबै कुराहरू सहजै समाधान हुन्छ। त्यो छैन, अब व्यक्तिगत होइन, आगामी सरकार चुनाव र आगामी सरकार के हुन्छ भन्ने सोचे बस।
स्वार्थ सोचे व्यक्तिगत, त्यहीमा एमसिसी घुमेको छ, रुमलिएको छ।
एकदम
अब एउटा उदाहरण छ नि, तपाईँलाई त थाहा छ यो सबै कुरा। जस्तो सर्पले भ्यागुतो निल्न आँटेको छ, सानो टाउको मात्रै भ्यागुताको बाहिर छ, त्यही पनि ऊ फट्याङ्ग्रो तान्न खोजिरहेको हुन्छ भने जस्तो अन्तर्राष्ट्रिय त्यत्रा शक्तिहरूले नेपालमा आएर चलखेल गर्न लागिसके। यताबाट चीन कस्या छ, उताबाट अमेरिका कस्या छ, भारत दाउँ हेरेर बसिरहेको छ। अनि हामी चाहिँ आन्तरिक लडाइँमा, चुनावमा कसले जित्ने कसले हार्ने भन्नेमै यसरी लाग्यो भने हाम्रो देशको भविष्य के हुन्छ?
गएको 1-1.5 वर्षदेखि संसद चलेको छैन, दुईचोटि संसद भङ्ग गर्यो न्यायपालिकाको, त्यही कारणले एउटा कारण त्यो पनि हो, त्यहाँ लेखा छैन, महाभियोग आरोपमा लेखा छैन, त्यही कारणले यसो डेभलप भयो।
न्यायपालिकाको हालत त्यस्तो छ।
अब हाम्रो समाधानको थलो, कुनै पनि समस्याको समाधानको थलो संसद हो। संसद नचलेपछि सडकले बोल्ने भयो, राजनीति चुप लाएर बस्दैन। अब संसदीय दलहरूको हातबाट राजनीति बाहिर गएर सडकमा पुगिसकेपछि के हुन्छ भने तपाईँ त्यसपछि तपाईँ क्रान्ति र विद्रोह र विप्लव हुन्छ।
अब क्रान्ति र विद्रोहको सम्म
त्यो जब संसदले समाधान गर्न सक्दैन, आजको मितिसम्म त सकेको छैन नि त। तपाईँ आजको मितिसम्म संसद चलेकै छैन, तलब त खाछन् नि। यी संसद सबैले भन्नु पऱ्यो कि संसद नचले हामी तलब भत्ता लिन्नौँ, आज पनि त्यही हुन्छ। जबसम्म तपाईँ किन भन्दाखेरि आगामी चुनावलाई हेरेर काम गर्न परिसकेपछि चुनाव त हुन्छ कि हुँदैन भन्ने प्रश्नमा त गयो। अब
देशै रहन्छ कि रहँदैन भन्न थालिसके मान्छे,
त्यस्तो भन्नेमा त मान्छेहरूले देश रहन्न भने उहिलेदेखि भनेको भनिन्छ, त्यस्तो हुँदैन। कस्तो कस्तो सङ्कटबाट अङ्ग्रेजसित लडेर भिडेर गर्दा त देश त रह्यो त। पृथ्वीनारायण भीमसेन थापाले सुगौली सन्धि गरेर देश त बचायो नि त। यस्तो हुँदैन हेर्नुहोस्।
तर किन भन्छन् त
तर तपाईँ नेताहरू रहन्छ कि रहन्न त क्लियर छ, त्यहाँ हुन्छ कि तपाईँको राजनीति रहन्छ कि रहन्न, व्यक्ति रहन्छ कि रहन्न, मुख्य मुख्य त्यसलाई देशसित किन जोड्ने?
त्यो हो महत्त्वपूर्ण कुरा। यो कसको कारणले, यी मैले नाम लिएका 4-5 वटा नेतामध्ये कसको कारणले यो महत्त्वपूर्ण यो यस्तो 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 घटना घटिरहेको?
यी सबैको कारण हो भाइ। देश गिचोल्ने भनेको एक दिन एक रातमा बनेको हो र यो स्थिति कति वर्ष
तर तपाईँमाथि एउटा आरोप लाग्छ कि तपाईँले प्रचण्डलाई अलिक बोक्नुहुन्छ, त्यो शब्द म नभनौँ, तपाईँले बुझिहाल्नुहुन्छ प्रचण्डको के के भन्छन् तपाईँलाई सामाजिक सञ्जालमा लेख्नेहरूले, आरोप लाउनेहरूले। यो स्थिति सम्पूर्ण प्रचण्डको कारणले भएको। प्रचण्ड भनेको यो मुलुकको राष्ट्रिय समस्या हुन्, प्रचण्डले गर्दा नै आज यस्तो भएको छ। किन म त्यो पनि भनिदिन्छु तपाईँलाई, प्रचण्ड यस्ता पात्र हुन् जो शेरबहादुर देउवासँग गठबन्धन गर्छन्, सत्तामा त्यहाँ हुन्छन्, केपी ओलीसँग गठबन्धन पार्टी मिलाउन पुगिसकेका हुन्छन्, केपी ओलीको सरकारमा हुन्छन्, शेरबहादुर देउवासँग सरकार बनाउन पुगिसकेका हुन्छन्, फेरि केपी ओलीसँग एउटै पार्टीमा हुन्छन्, पार्टी फुटाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन पुगिसकेका हुन्छन्। अब फेरि बालकोट जान्छु उस्तै परे देउवालाई छोडेर पनि भन्छन्, त्यो तपाईँले पनि सुन्नुभएको छ। यो प्रचण्डकै अस्थिर चरित्र र प्रचण्डकै क्यारेक्टरले गर्दा अमेरिकाले चिठी लेख्छन्, एमसिसीलाई बाहिर लेखेको छैन भन्छन्, चीनका सोङताओसँग भिडियो कन्फरेन्स गर्छन्, यो सम्पूर्णको समस्या नै प्रचण्ड हुन् भन्छन् क्या, धेरै मत आउन थाल्यो। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, समस्या होइन कि सबैमालाई बिरामी छन्, डाक्टर चाहिँ नि प्रचण्ड भयो,
कसरी?
न त उसको पछि पछि किन लागेको हो भने उसको पछि किन लागेको? तपाईँलाई एकछिन भने पसलमा तपाईँको सामान छ, अर्को पनि पसल छ, त्यही पसलमा किन जानुहुन्छ तपाईँ?
अनि उनले
त्यसले ठग्छ भन्ने थाहा छ, तपाईँको सर्ट त्यही पसलमा मात्रै पाइन्छ त्यो माल। त्यही हो भएको, यही हो। यो तपाईँ के हेर्नुहोस् भने त्यो उसको क्षमता भयो।
आजसम्म जुन जुन गद्दीमा बसाले नि बालुवाटारको गद्दीमा सिंहदरबार सब प्रचण्ड कारणले यो ऊ आइसकेपछि, गणतन्त्र आइसकेपछि, अनि प्रचण्डप्रति त यिनीहरूले 7 जुनीसम्म पनि कृतज्ञ हुनुपर्ने बनाइसकेको छ। कहाँ देशको प्रधानमन्त्री हुन्छ कोही?
तर आज देशको हालत यस्तो बनाउने प्रचण्ड हुन् रे।
हालत बनाउने त भएको हालत त भयो नि त। हालत त हामी राजनीतिक व्यवस्था, नेताहरूको क्षमता मैले अघि नै भनिसकेँ। तपाईँको एउटा विषयमा ट्यालेन्ट छ भन्दैमा समग्र देशको चाहिँ नि सबै विषयमा तपाईँ ट्यालेन्ट हुन्छ र? तपाईँको यहाँ प्रश्न उठेको भने अहिलेको समाज हिजोको जस्तो स्थिर एउटा चाहिँ अलिकति समय लिने समाज होइन, स्लो समाज होइन, एकदम ऱ्यापिड समाज छ। छिनछिनमा जनमत फेरिरहेछ है। नेताहरूको त जनमत फेरिरहेछ, हामीलाई नेताहरूको अलि स्थिर भिजन थियो, हाम्रो त फेरि नै भयो नि होइन। हामीलाई त लक्ष्य पनि छैन, हामीलाई त त्यो
तपाईँले प्रचण्डलाई अलिक धेरै बोक्नुहुन्छ हो?
होइन। प्रचण्ड बोक्ने के फाइदा छ मलाई बोकेर? बोकेको भए म त प्रचण्ड बोक्ने मान्छे त सानोतिनो त हो नि त्यो होला त। त्यस्तो कुरा छँदै छैन। तपाईँले एजेन्डामा बोल्नुहोस् न, एजेन्डा उठाएर बोल्नुहोस्। यो बोकेर हुने नबोकेर हुने पनि केही होइन। फेरि एजेन्डा हेरेर
यो देशको समस्या प्रचण्ड हुन् भन्न मान्न तपाईँ तयार हुनुहुन्न।
होइन, यो नेताहरू अहिलेको सबै अहिलेको लागि त्यतिखेर यो आजको दिन जुन चाहिँ आएको छ, गणतन्त्र आएको छ, समावेशी आएको छ, सङ्घीयता आएको छ, सबै कारण प्रचण्डलेको नेतृत्वले आएको छ, संविधान आएको छ।
तर गणतन्त्र आयो, ठिक छ, गणतन्त्र आयो, सङ्घीयता आयो, समावेशिता आयो, धर्मनिरपेक्षता आयो, सबै प्रचण्डको एजेन्डा हो मान्छु। तर एजेन्डा प्रचण्डको नेतृत्वमा कहिले केपी कहिले शेरबहादुर, त्यो चलाउने तिनीहरू पुग्ने, प्रचण्ड चाहिँ त्यहाँ पुग्नै नसक्ने, अरूलाई मात्रै तलबाट चाहिँ लेख्नुको काम गर्ने मात्रै भए, किन आफू चाहिँ त्यहाँ अडिन सक्दैनन् भने कि
यस्तो भयो, त्यो त जनताले गर्नु पऱ्यो नि। हामी लोकतन्त्रमा जनतामा जानुपर्छ। त्यस कारण के के बुझ्नु भने विद्रोही भएर क्रान्ति गरेर सत्ता पलट हुनसक्छ, सत्ता चलाउनलाई जनता चाहिन्छ त। फेरि कसै जनता भएको भए बहुमतै दिन्थेन, हुँदैन?
प्रचण्डसँग जनता छैन?
कसैलाई त दिएन त अहिले बहुमत। बहुमत दिएको यो बहुमत दिएको भनेको दुईवटा दल एकीकरण जस्तो गराएर मोर्चा बनाएर चुनाव लडे, अलिकति दुईवटा जोड्दा मत भयो, अनि एकीकरण गरेर बहुमत भएको त हो नि, होइन भने त खै बहुमत।
त्यसो भए तपाईँले एउटा प्रश्नको उत्तर चाहिँ दिनुहोस् त। जस्तो कमल थापाले अहिले त जेसुकै गरे, पहिला कमल थापाले चुनावमा जाँदा राजतन्त्र हिन्दू राष्ट्र भनेर गए, भोट चाहिँ उनले पाएनन्। चित्रबहादुर केसीले सङ्घीयताको खारेजको मुद्दा उठाएर गए, भोट उनले पाएनन्। तर जनताको मत चाहिँ सङ्घीयता विरोधी छ, जनताको मत चाहिँ धर्मनिरपेक्षता विरोधी छ, जनताको मत चाहिँ गणतन्त्र विरोधी छ, मत चाहिँ तिनीहरूले किन पाउन्नन् त्यो एजेन्डा लगेर जाँदाखेरि भने जनताले साथ त नेताको अनुहार हेरेर दिँदा रहेछन् नि त। खै त कमल थापालाई दिएनन्, चित्रबहादुरलाई दिएनन् त साथ त, तर विरोधी त त्यो जनमत छ त,
यस्तो हुन्छ, ठुलो सङ्गठन पनि चाहिन्छ कि राजनीति के भने बोल्दैमा कसैले भन्दैमा भइहाल्ने होइन। तपाईँकोसित त्यसलाई हाँक्ने चाहिँ सङ्गठन चाहिन्छ। तपाईँको सङ्गठनमा एकदमै डेडिकेटेड, पहिलेदेखि योगदान गरेका, लागेका र त्यसमा आस्था राख्नेहरूको सञ्जाल चाहिँ ठुलो छैन, पर्याप्त छैन भने तपाईँ सक्नुहुन्न।
त्यो भएको हो।
त्यो भएको छ। किनभने प्रचण्डको सङ्गठन हो, क्रान्तिको बेलामा आएको सङ्गठन हो होइन।
प्रचण्डको सङ्गठन त थियो त,
त्यसपछि एक किसिमको प्रतिनिधि सभा तल्लोमा उहाँलाई उनीहरूलाई प्रत्यक्षमा प्रचण्डहरूको दललाई चाहिँ बहुमत पनि दिएको जनताले, पहिलोचोटि त दिएको हो नि त। त्यसपछि दिएन नि, त्यसपछि त्यो काण्ड भयो, त्यसपछि कटुवाल काण्ड भयो, त्यसपछि अलि डाउन भयो, त्यो अन्तर्राष्ट्रिय जगतहरू प्रवेश गरे। यसो यसो हुँदैखेरि संविधान बनाउनु थियो, संविधान बनाउन पनि धेरै गाह्रो भयो। पहिलो संविधान सभाले भ्याएन, त्यो यो अर्को संविधान सभा भयो, त्यो भयो, त्योलाई चाहिँ नि यही दलहरूको सरकारले हुँदैन, अब अर्को स्वतन्त्र सरकार चाहियो भने के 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 भएन नेपालमा। नेपालमा विश्वमा कुनै देशमा नभएको राजनीतिक परिवर्तनहरू भएको छ कि भएर पनि देश चाहिँ नि कसो भएको छ अहिलेसम्म तपाईँलाई लाग्छ राजनीतिहरू मिडियाहरूले घन्टाघुन्टो समाजमा गएर हेर्नुभयो, घरमा गएर हेर्नु केही पनि फरक परेको छैन।
उस्तै छ।
उस्तै
अब जस्तो आजकै कुरा गरौँ न, आजदेखि अब छलफल अगाडि बढ्ने भनेको छ, तपाईँलाई के लाग्छ माधव नेपाल र प्रचण्डको पार्टी जस्तो एमसिसी टेबल गर्नै दिन्नौ भन्दै थिए, त्यहाँ पनि उनीहरू कम्प्रोमाइज गरेर टेबल गर्न दिए, अब पास हुनै दिन्नौ भनिरहेछन्, टेबल गर्नै दिन्नौ भने जस्तो पास हुनै दिन्नौ भने पनि पास गर्नेमा गएर टुङ्गिने पो हो कि? माधव र प्रचण्डले एमसिसीको पक्षमा मत हाल्ने कतिको सम्भावना देख्नुहुन्छ?
पक्षमा हाल्दैनन्।
टेबल पनि गर्न दिँदैनन् भने हो नि त।
टेबल त सक्यो। अब के के हुन्छ भने अब त्यो कुरालाई चाहिँ उनीहरू सहमत भए टेबल गरौँ, शेरबहादुरले पनि भन्नुभयो कि पास फेल त संसदले गर्न दिउँ त भने। अब के हुन्छ भने तपाईँले कोअलिसन गर्नुभयो, तपाईँको मात्र शर्त त लागु हुन्न, शेरबहादुरको मात्रै पनि शर्त लागू भएन, यिनीहरूको मात्रै शर्त। तपाईँ त सहमतिमा जानुभएको छ नि त, सहमति जाँदा त कि केही दिने केही लिने हो। त्यस कारण मलाई हुँदा पास हुन्छ कि फेल हुन्छ भन्ने कुरा पूर्ण रूपमा अघि भनेको छ, एमालेको हातमा छ।
त्यसो भए नेपाली काङ्ग्रेसका गगन थापाको भनाइ तपाईँले सुनिरहनु भएको छ, एमसीलाई राष्ट्रघाती पनि भने सरकारमा पनि बस्ने तपाईँहरूलाई अधिकार छैन, सरकार छोड भने त हो त्यो। रामचन्द्र पौडेलले आज मात्रै भनेका छन् विपक्षमा मतदान हाल्ने भए गठबन्धन टुट्न पनि सक्छ भनेर रामचन्द्र पौडेलले भनिरहेछन्। शेरबहादुर देउबा सपत्नी बालकोट पुगे, केपी ओली बालुवाटार आए, केपी ओलीको निवासमा पश्चिमा राष्ट्रका राजदूतहरूको लर्को लागेको छ, ऱ्यान्डीबेरीदेखि लिएर अरू युरोपियन मुलुकका राजदूतहरूको। यसले के सङ्केत गर्छ? शेरबहादुर देउबा र केपी ओली बीच गठबन्धन बन्न लाग्यो हो?
गठबन्धन त मलाई बन्ला जस्तो किन लाग्दैन भने यी प्रमुख पक्ष र प्रतिपक्ष दल हो, चुनावमा जानु छ होइन। गठबन्धन गर्ने कुनै कसैको विरुद्धमा गठबन्धन गर्न यो दुईटालाई जरुरी छैन। बरु अब एमाले त दरै संस्था छ नि, सङ्गठन छ, तर समर्थन दिएर बाहिरबाट समर्थन दिएर सरकारलाई भाग नलिने, समर्थन दिने र यी अर्को दुईटा एउटा दुईटा दल चाहिँ नि बर्खास्त गरिदिने मन्त्रीहरूलाई अथवा आफूले चाहिँ नि फिर्ता ल्याउने सम्भावना हुनसक्छ।
एमसिसी पास
र आधै टुङ्गाउनुपर्छ भन्ने पनि केही कुरा छैन नि त। एमसिसी त फेरि जान सक्छ 2-4 दिन अझै छ 16।
त्यो छलफल हुँदै जान्छ,
अब उनीहरूले दिएको हो, तर उनीहरूले हेरिरहेका छन् नि संसदमा समस्या छ भने उनीहरूको मार्चमा बैठक बोर्ड बैठक बस्नुभन्दा अगाडि टुङ्गाइदियो भने पनि उनीहरूले नमान्ने भन्ने कुरा छैन
तर गठबन्धन भत्किन्छ भनेर आकलन गरिरहेछ।
होइन। भत्किने सम्भावना चाहिँ नि अब कस्तो हुन्छ भने जसरी एक्सन आज अहिलेसम्मको एक्सनले त भत्किने देखिन्न, तर अब राजनीतिमा केही भन्न सकिन्न कि
होइन, मैले भन्न खोजेँ प्रचण्डहरू गठबन्धन जोगाउलान् कि एमसिसी पास गर्लान्?
होइन। एमसिसी पास गर्दैनन्, गठबन्धन पनि जोगाउँछु भनेर लागेका छन् कि होइन।
कसरी जोगिन्छ त त्यो?
यो त मैले अघि नै भने नि, तपाईँ अरू सबैले भने तपाईँ गठबन्धनमा एमसिसीको कुनै एजेन्डै थिएन त्यतिखेरको त। तपाईँ हेर्नु न सबै डकुमेन्टहरू।
होइन, केपी ओली
यो त अहिले सरकारले एउटा चाहिँ नि एउटा दायित्व आफ्नो होइन, पहिलाको एउटा दायित्व पास गरौँ न त, उताबाट कराइरहेको छ एउटा प्रोजेक्ट पास गरौँ भनेर प्रस्तुत मात्रै गरेको। यो त दलभित्रको गठबन्धनभित्र कुनै शर्तै होइन। अनि सरकारले जे जे भन्छ मानेन भने हट्नुपर्छ भन्ने प्रश्न चाहिँ छैन कि अहिले गठबन्धन भएको हुनाले।
तर सरकारमा पनि बस्ने, मन्त्रीको झन्डा लिन्टिङ लिन्टिङ हल्लाउँदै पनि हिँड्ने, अनि सडकमा गएर पुलिसलाई ढुङ्गा हान्ने, सडकमा आफ्ना भातृ संस्थालाई उतार्ने, सडकमा एउटा खुट्टो सरकारमा अर्को खुट्टो राख्न प्रचण्ड र माधव नेपाललाई नैतिकताले दिन्छ?
मलाई सरकारका मन्त्रीहरूले त्यसो गरे जस्तो त लाग्दैन तपाईँले भन्नुभयो, तर कार्यकर्ताहरू त सबैको त्यस्तै त छ नि। त कुन दल भन्नुहोस् त, अब कसको विरुद्ध जनता भएर प्रस्तुत भएका छन्, जनता के चाहन्छ भने जस्तो भयो कि अहिलेलाई।
अनि कसको विरुद्ध त त्यो नारा?
तपाईँको सांसद संसदभित्रै गरिरहेछन् त, सरकारमा बस्ने आफ्नै सांसदले विरोध गरिरहेछन् त, बेलघेराउ गरिरहेछन् होइन। अब यो कारणले हामी के बुझ्नु भएन भने यो तपाईँले अहिले तपाईँ कुनै फिट फर्मुलामा सिद्धान्तमा फिट नराख्नु, नेपाल कुनै संसारको कुनै पनि फर्मुलामा फिट हुँदैन, त्यहाँ छोडिदिनु
तर केपी ओलीले अस्ति भाषण गरेर सुन्नु भएन, पुलिसका टाउकामा ढुङ्गा हान्ने भनेर केपीले त विरोध गरे त अनि त्यो आन्दोलनको त।
होइन। केपी त प्रतिपक्ष दल त्यति बोलेन भने गर्ने के? पुलिसले अब पुलिसलाई हान्नै दिएन भनेको फेरि त्यहाँ गडबड भनेको छ क्या, पुलिसले जनतालाई हान्नै दिएन, पहिले त्यो पनि भनेको छ, गोली ठोक्नै दिएन
यति बेला केपी ओलीको दाउपेच के छ त?
होइन। दाउपेच क्या, गठबन्धन टुटोस् होइन, माधव गठबन्धन टुटोस् कम्तीमा, अनि अब एमसिसी चाहिँ नि अनि पास होस्
पास कसरी हुन्छ त गठबन्धन टुटो?
होइन। गठबन्धन टुटेपछि उसले गर्छु भनिरहेको छ सबैलाई
त्यो उनको गठबन्धन टुटाउ, सभामुखलाई कारबाही गर, प्रचण्ड र माधवसँग गठबन्धन छोड, म एमसिसी पास गर्छु भनेर शेरबहादुरले जुन मौखिक आश्वासन दिएका छन् नि, त्यो साँच्चीकै उनले अन्तरात्मादेखि नाभिदेखि बोलेर त्यो उनी चाहिँ एकदम अनुशासित भएर साँच्चीकै बोलेका छन् कि त्यो भित्र अरू कुनै कुण्ठा अथवा अरू कुनै षड्यन्त्र जाल छ
होइन। अब त्यो कसलाई थाहा हुन्छ, मलाई लाग्छ उहाँलाई पनि थाहा छैन, दुईटालाई के हुन्छ भने उनीहरूलाई थाहा छैन, तपाईँले हामीले भन्नुहुन्छ जो कुरा गरिरहेको छ नि चोचो जोडिरहेको छन् अथवा झगडा गरेर तिनीहरूलाई पनि थाहा छैन के हुन्छ के हुन्छ
भनेपछि कम्युनिस्ट घटकहरूको गठबन्धन बन्ने सम्भावना कति छ नि?
होइन। राजनीतिमा असम्म कुरा के रहेको
भने प्रचण्ड केपी ओलीको गठबन्धन बन्न सक्छ,
सक्छ। यदि तपाईँको एमसिसीको विरुद्धमा एमाले आयो भने बन्यो भने बुझ्नुहोस्।
आउला जस्तो लाग्छ एमसिसीको विरुद्धमा एमाले?
अब अघि तपाईँले भन्नुभयो नि, जसले आफूलाई होइन अरूलाई नै गद्दी दिन तयार हुन्छ, म त्योमा म चाहिँ अचम्म मान्नेवाला छैन।
भने प्रचण्डले ल केपी ओली म प्रधानमन्त्री मान्न तयार छु भने केपी ओली र प्रचण्ड मिल्न सक्छन्।
होइन, के कारणले के के हुन्छ थाहा छैन होइन, त्यहाँभित्र पनि छ। तर मेरो भनाइ के भने यहीँको बवाल के भने मै हुनुपर्छ भनेको कारणले आएको विवादबाट त्यो त प्रचण्ड टाढा छ नि। यहाँ कस्तो भने समस्या को छ त, शेरबहादुरजीले अब मान्दैन भने म राजीनामा दिन्छु, राजीनामा दियो भने त हुन्थ्यो नसकेपछि।